मानिसहरूले घर बनाउँछु भनेर मात्र हुँदैन, तर घर कस्तो बनाउने, आफ्नो जहान परिवार कति छ, कति अटाउँछ है, त्यो सम्पूर्ण कुरालाई ध्यानमा राखेर नै मानिसहरूले घर बनाउँछन्, अर्थात् बनाउनु पर्छ। यस्तै एउटा हाम्रो कालेबुङ नगरपालिका क्षेत्रमा पनि एउटा 28 वर्ष बादमा एउटा सो अवसर आएको थियो। म थियो भन्छु किनभनेदेखिको त्यसको अन्तिम मियाद आज 19 अगस्तको दिन हो, जो कालेबुङवासीलाई जिल्ला प्रशासन या भनौँ नगरपालिका प्राधिकरण या भनौँ राज्य सरकारले एउटा अवसर दिएको थियो। तर लगभग हामी त्यहाँबाट चुक्यौँ कि हाम्रो नगरपालिकाका 23वटा वार्ड भएको हाम्रो एउटा एक हिसाबले भनौँ कोठेबारी भनौँ, एउटा घर भनौँ, त्यो घरलाई एक्सटेन्सन गरेर हाम्रो जहान अथवा जनसङ्ख्या अनुसार अलिक विस्तार गरिने एउटा मौका थियो। तर कहीँ न कहीँ हामी चुकेर गएका छौँ भन्ने कुरो अब मोटामोटी यो आज 19 तारिकको यो अपराह्न 12-1 बजेको समयमा यो निश्चित भएर गएको छ। र अब हामीले एक हिसाबले कालेबुङ नगरपालिका अबको कम्तीमा पनि 25 वर्षसम्म हामी भर्खरै बढाइएको दुईवटा वार्डलाई लिएर 25वटा वार्डमै हामी अब 25 वर्षसम्म कालेबुङ नगरपालिका रहनेछ र त्यहीभित्र हामी अटाउनु पर्नेछ, चाहे हाम्रो जहान या भनौँ परिवार जति नै बढेर जाओस् है। र यही बारेमा हामी गोर्खा च्यानलले बितेको केही दिनदेखिको हामीले जब नोटिफिकेसन जारी भएकोदेखि नै हामीले यो बारेमा सचेत गराउँदै आएको न्युजहरू गरेर है, विश्लेषण गरेर, र हिजो पनि मैले त्यो गरेको थिएँ है, यो तपाईँले हेर्नुभयो होला। र त्यसकै कन्टिन्युएसन गर्दै अहिले हामी चाहिँ अब यो जुन हामी यसपालि जुन चुक्यौँ है, यसको खामियाजा भनौँ, यसको कमी घटी जुन के कस्तो छ है, त्यसबारेमा कालेबुङ नगरपालिकामा कमसेकम 3 टर्मसम्म पार्षद गरिसक्नुभएको अनि लगभग 8-9 वर्षसम्म चेयरम्यान अनि चेयरपर्सनको भूमिका निभाइसकेका व्यक्तित्व अहिले हामीसित रवि प्रधान हुनुहुन्छ। सरलाई धेरै धेरै म स्वागत गर्न चाहन्छु गोर्खा च्यानलमा। अघि सर, त्यही हो, गत 5 तारिकको दिन नोटिफिकेसन जारी भयो। यो सन् 1998 सालमा सिके कुमाईको टाइममा जब अन्तिम डिलिमिटेसन भएको थियो, त्यसपछि भएको थिएन। अन्त त्यसपछि 23वटा वार्डमै यत्रो 28 वर्षसम्म हामी नगरपालिकालाई सञ्चालन गर्दै आयौँ, अघि आइसक्यौँ। तर यो त्यति बेलाको समयमा 23वटा वार्ड सायद पर्याप्त थियो होला, तर आजको तारिकमा 28 वर्ष बादमा यो वार्डहरू सायद पर्याप्त नहुन सक्छ। यो बारेमा तपाईँको आफ्नो अब्जर्भेसन, नोटिफिकेसन अनि गभर्मेन्टको इन्टेन्सन तपाईँले के बुझ्नु भएको छ, अलिकति तपाईँले राखिदिनुहोस् हाम्रो दर्शकलाई।
नमस्कार सम्पूर्णलाई। विशेष त यो कुराको निम्ति तपाईँहरू यसरी म कहाँ आउनुभयो र यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु। हेर्दै थिएँ गोर्खा च्यानलकोबाट जुन प्रकारले सुभाषवाद जिएनएलएफको पार्टी पक्षबाट यो कुरामाथि अलिकति डिएम महोदयसँग बात विमर्श गरेको र सजेसन दिएको मैले देख्न पाएँ। वास्तविक रूपमा भने सम्पूर्ण राजनैतिक दलहरूले पनि यो माथि चासो देखाउनु पर्ने हो। भोटलाई मात्रै र सिटलाई मात्रै मध्यनजर राखेर होइन, जनहितको निम्ति काम कसरी गर्नुपर्छ र कालिम्पोङै जनता हामी भएकोले कालिम्पोङलाई कसरी फसाउनुपर्छ त्यो कुरामा पनि विशेष ध्यान दिनुपर्ने आवश्यकता थियो। तर यो अहिलेसम्म नभएको जस्तो मैले देख्न पाएँ। र आजको दिनमा जुन प्रकारले तपाईँहरूले भन्नुहुँदैछ, जस्तै कालिम्पोङ नगरपालिकाको जुन चाहिँ पपुलेसन छ त्यो त 49,403 जना।
त्यो 2011को
2011को सेन्सस अनुसार 49,403 जना मात्रै हाम्रो पपुलेसन आएको हो। त 15 वर्ष बादमा फेरि पनि अहिले 2026मा हेरौँ भने यो सेन्सस चलिरहेको छ, गर्दैछ है। त गरे तापनि अब यसको यो कति बेला अब यसको सेन्ससको रिपोर्ट सबमिट भएर यो वास्तविक हाम्रो पपुलेसन कति हो के हो भन्ने त अब यो आँकडा जुन छ सरकारी तौरमा यो कहिले आउने यसको कुनै अब निदो छैन। त्यसले गर्दाखेरि जुन प्रकारको अहिले एउटा वार्डहरूलाई, ठुलो वार्डहरूलाई दुई दुईवटा बनाउने कुरा चलिरहेको थियो, यो वास्तविकमा हेरौँ भने जनसाधारण राजनैतिक दलहरूले चाहिँ यो कुरा उठान गर्नुपर्ने हो। तर यो कुरामा विशेष गरी जुन गभर्मेन्टले नै आफै उत्सुक भएर यो गरिरहेको छ, यो त म लाग्छ मलाई त स्वागत योग्य लाग्छ।
हजुर, स्वागत योग्यको जुन कुरा छ, जस्तो गभर्मेन्टले आफ्नो प्रकारले उनीहरूको सर्वे वाट एभर के बेसिसमा है, उहाँहरूको बेसिसमा उहाँले गरेर यसपालि 7 नम्बर र 19 नम्बर वार्डलाई एउटा बाइफर्केसन गरेर एक एकवटा वार्ड त्यहाँनिर क्रिएट गरेको छ, गरेर 25वटा बनायो है। तर सवाल चाहिँ यो हो कालेबुङको जनताको, यो त गभर्मेन्टको प्रपोजल थियो वास्तवमा, गभर्मेन्टले लो तिमीहरूलाई यतिको हामी दिन्छौँ भनेर दिएको थियो।
हजुर हजुर,
तर उहाँ गभर्मेन्टले एउटा 14 दिनको समय पनि दिएको थियो कि लु तपाईँहरूको है कालेबुङ नगरवासीको यदि कुनै अब्जेक्सन छ, सुझाव छ भनेदेखिको हामीलाई लेखेर दिनुहोस्, लिखित रूपमा दिनुहोस्, जुन कुरो चाहिँ हामी राज्य सरकारमा पठाउँछौँ, राज्य सरकारले यसमा विचार गर्नेछ भन्नेको।
यो कुरामा राज्य सरकारलाई नै पठाउनुपर्छ थ्रु डिएम, होइन?
हजुर हजुर
तर अब यो कुरा के हो भनेदेखि दुईवटा वार्डलाई मात्र होइन, 7 नम्बर वार्ड र 19 नम्बर वार्डलाई दुई दुईवटा वार्ड अझै बढाएर 25वटा बनाउने उहाँको जमर्को छ, होइन?
हजुर जम्मा, हजुर हजुर
एउटा प्रस्ताव राखेको छ। तर यसमा वास्तविकमा हेर्नु हो भनेदेखि चाहिँ मैले जुन प्रकारको नगरपालिकामा जुन प्रकारको वर्किङ एक्सपिरियन्स र जुन प्रकारको अवस्थाहरू देखेको छु र भुक्तभोगी र जनसाधारणले जुन दुःख पाउँछ त्यो अनुरूप हाम्रोमा 23वटा वार्डमा अझै अन्य वार्डहरू पनि छ, ती वार्डहरूलाई पनि समावेश गरेर गरेको छ राम्रो।
हजुर हजुर हजुर
जस्तै 11 नम्बर वार्डमा यी मुनि हो, अब रेली रोड गाउँ मात्रै हेर्नुहोस् है, रेली रोड, त्यहाँदेखि गएर भोटेधारा, त्यहाँदेखि गोसखान, त्यहाँदेखि मुर्गी हट्टा, गाउँ मात्रै चारवटा छ, हिमाली नगर पनि छ।
हजुर। हिमाली नगर पनि होइन?
त्यसले गर्दा चार चारवटा गाउँ भएको वार्डमा त्यसलाई पनि दुईवटा वार्ड बनायो भने, किनभने तिनवटा बुथ छ नि त, अनि कोही पनि भोलिको दिनमा कमिसनर पास के अरे चयन भएर आउँछन् है, उहाँहरू आएपछि पार्षद पार्षदिका जो पनि आउँछन्, आएपछि उहाँहरूलाई काम गर्न हम्मे हम्मे पर्छ।
अच्छा अच्छा।
एक जग्गा काम गरेको देख्छ, अर्को जग्गा काम गरेको देख्दैन क्या। त्यसले गर्दाखेरि यो विशेष गरी एनालाइज अझै राम्रोसँगले गर्नुपर्ने। यो दुईवटा वार्ड मात्रै होइन, म त भन्छु जस्तै 11 नम्बर वार्ड, 15 नम्बर वार्ड एकदमै ठुलो छ, 16 नम्बर वार्ड एकदमै ठुलो छ।
हजुर हजुर
दुर्पिनको डाँडा गुम्बादेखि लिएर तपाईँको छिना डाँडादेखि लिएर एनिमल सेल्टरसम्म छ, लु सोच्नुहोस् होइन।
हजुर।
त्यसले गर्दा 16 नम्बर वार्ड पनि एकदम गरिनुपर्ने हो। त्यसरी नै 20 नम्बर वार्ड गरिनुपर्ने। 21 नम्बर वार्ड हेर्नुहोस् है, हिलटपको मुनिलो भागदेखि लिएर लामादिनदेखि हिलटपकोदेखि लिएर मेफेयरको माथिको एरियाहरू देखेर सबै लिएर मेफेयरहरू लिएर त्यहाँबाट गएर तपाईँको बाँसुरी पिलदेखि लिएर फेरि बिचको ड्रिम थिएटर चाहिँ छोडेर तल्लोपट्टि एरियाबाट तल दुम्सी पाखासम्म छ, खलखलेको छेउछाउसम्म।
यो खलखलेसम्म पुग्छ।
अनि त्यसले गर्दाखेरि यो 21 नम्बर पनि एकदम बृहत ठुलो एकदमै छ।
हजुर।
अनि कस्तो प्रकारले यो प्रकारले यसरी वार्डमा पहिला यसरी गरियो, अब त्यो त मलाई थाहा छैन, तर मेरो नजरमा हो भने चाहिँ अब 7 नम्बर र 19 मात्रै नगरेर अझै 11 number ward, 15 number ward, 16 number ward, 20 number ward र 21 नम्बर वार्ड, अर्थात् 7वटा अझै वार्डहरू सबै मिलाएर चाहिँ 7वटा वार्डलाई चाहिँ यसरी दुई दुईवटा वार्ड बनाइयो भने चाहिँ जनसाधारणले धेरैवटा सुविधाहरू पनि पाएर जान्छ। किनभनेदेखि काम गरिनु र जुन प्रकारको समस्या समाधान गरिनुको निम्ति एउटा नगरपालिका एउटा लोकल सेल्फ गभर्मेन्ट हो, मान्छेको आस्था भरोसा भनेको नगरपालिकामाथि नै हुन्छ नि त।
हजुर हजुर हो।
अनि त्यहाँनिर चाहिँ अब जग्गा क्षेत्रफल चाहिँ ठुलो बनाइदियो तर वार्ड चाहिँ एउटा बनाइदियो भनेदेखि त्यहाँनिर काम गर्नु एकदमै गाह्रो पर्छ क्या। त्यसले गर्दाखेरि मेरो चाहिँ सुझाव त्यही थियो कि दुईवटा वार्ड मात्रै होइन, सम्पूर्ण 7वटा वार्डलाई चाहिँ यसरी विभक्त गरेर दुई दुईवटा वार्डमा परिणत गरियो भने अझै राम्रो भएर जान्छ।
आउट अफ 23मा 7वटा वार्डलाई गर्नु पर्थ्यो, त्यसमा खालि दुईवटालाई चाहिँ गरियो।
हजुर हजुर।
यो जस्टिफिकेबल छ, जस्टिफिकेबल छ।
अब यसमा 7वटा गर्दा 30वटा हुनसक्छ,
7, 7 र होइन, 7 र 19लाई जुन गरियो त्यो ठिकै छ।
त्यो राम्रै हो, किनभने 7 नम्बरमा तपाईँको 3 बुथ छ होइन, चायपत्री गाउँदेखि लिएर 11 माइलदेखि लिएर तोपखानाहरूदेखि लिएर सम्पूर्ण अब एकदमै लामो छ नि त तिर्पाको केही भागहरू।
हजुर हजुर जम्मै पर्छ। हजुर हजुर।
त्यसरी नै 19 नम्बर वार्डमा त सबैभन्दा ठुलो 4वटा बुथ छ होइन, सेरिकल्चरदेखि स्टार्ट हुन्छ है होइन।
चारवटा बुथ छ त्यहाँनिर। हजुर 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 हजुर
त्यसले गर्दाखेरि यो एकदमै ठुलो वार्ड भएको, यो एकदम जायज छ, गर्नुपर्ने हो।
हजुर
त अब हामीले 7वटा वार्ड बनाउनु सक्यो, अझै बढाउनु सक्यो भनेदेखि चाहिँ 30वटा वार्ड हुन्छ होला होइन।
हजुर।
7वटामा 30वटा भएपछि एकदमै राम्रो हो, अनि जनसाधारणले पनि यसमा सुविधा पाउँछ।
यो जुन यो त सायद यसको बेसिसमा अब क्षेत्रफल एउटा क्राइटेरिया भयो होला, तर अर्को मेन बेसिस चाहिँ अब यो बङ्गाल है, वेस्ट बेङ्गाल म्युनिसिपालिटी एक्ट 1993 को अनुसार च्याप्टर 2 को अनुसार चाहिँ कसो यो जम्मै जनसङ्ख्याको आधारमा गरिँदो रहेछ वार्डहरूको है, र यसको हुँदो रहेछ।
हजुर, एक्ज्याक्टली। अब जनसङ्ख्या के को लागि मतगणना हुँदैछ नि त होइन, 2011मा नभएको अहिले भइरहेको छ, कोभिड के XYZ केले गर्दाखेरि भएन, अब भइरहेको छ।
हजुर होइन
तर यसको फलाफल त आजको दिन भोलिको दिन निस्किहाल्ने होइन नि त, सर्वे हुँदैछ नि त, कहिलेसम्म जाने, रिपोर्ट कहिले पुग्ने, यसको वास्तविक पपुलेसन कति हो भनेर फ्याक्ट कहिले आउने, घोषणा कहिले हुने, कति पपुलेसन कालिम्पोङको चाहिँ यति बढोत्तरी भएछ भनेर।
हजुर राइट हजुर।
त्योभन्दा अगाडि त नगरपालिका चुनाव नजिकमा आइसक्यो, नोभेम्बर डिसेम्बरमा त चुनाव भनेर शून्यमा आइरहेको छ नि त होइन।
ए अच्छा अच्छा, मोटामोटी हुन्छ होला त है त्यो।
त्यसले हुन्छ हुने अवस्थामा हामीले सुनिरहेको, सबै पक्षबाट सुनिरहेको छौँ।
हजुर
त्यसले गर्दाखेरि अगावै यो वार्डहरू 30वटा बनिरहेछ भने जनगणना त स्टार्ट भयो नि त, होइन र?
हजुर।
अब सेन्सस स्टार्ट भएपछि यसको त प्रतिफल निस्किहाल्छ नि।
निस्किहाल्छ।
त भोलिको दिनमा चाहिँ प्रतिफल निक्लिएर चाहिँ हाम्रो चाहिँ यति पपुलेसन भयो, सो अब हामीलाई चाहिँ वार्डहरू पनि डिलिमिटेसन गर्ने पर्ने, बाउन्ड्रीहरू हेरेर म्यापिङ गरेर अलिकति वार्ड छुट्याउनु पर्छ, अनि हाम्रो ग्रेडहरू पनि बढाउनु पर्छ भन्ने कुरामाथि जान्छौँ नि त हामी। अन्त त्यो जाँदाखेरि त अर्को 5 वर्षमा हुन्छ नि। बोर्डले भनेपछि त्यो रेजुलेसनमा हाल्यो भने पनि डिएमको पठाएर, त्यहाँदेखि मन्त्रीमण्डलमा पठाएर पनि गभर्मेन्टबाट स्याङ्सन भएपछि अर्को म्युनिसिपालिटी भोट हुँदाखेरि चाहिँ वार्ड अब परिणत यसरी हुन्छ नि त, डिभाइड हुन्छ नि त।
राइट।
तर अहिले नै वार्ड डिभाइड भइरहेको छ भने चाहिँ जनगणना त स्टार्ट भइसकेको छ।
एक्ज्याक्टली, म त्यो यसैमा म तपाईँलाई, किनभने मैले यो अलिकति मैले ढिलो गरेँ यो क्वेसन गर्नु। अहिले डिएमले जुन 14 दिनको टाइम दिएको थियो, टाइममा खालि एउटै मात्रै पार्टी जिएनएलएफ एसले हिजो त्योनिर ज्ञापन बुझायो र त्यसमा उनीहरूले दुईवटा कुराको उठान गरेको छ। एउटा चाहिँ हो यो जनगणना माने जुन हाम्रो डेलिमिटेसन जुन गरिँदैछ, यो चाहिँ यसरी हतार गर्नु हुँदैन, पहिला चाहिँ let it be completed census है, यो हुन्छ सेन्सस।
होइन, तर उहाँको सोच पनि राम्रो हो, तर हामी पहिल्यैबाट वार्डलाई विभक्त गरेर रेडी छौँ भनेदेखि सेन्ससबाट पपुलेसन हाम्रो बढ्यो भनेपछि चाहिँ हामीलाई सजिलो भयो नि त, होइन?
उहाँले भनेको
अनि हाम्रो एउटै मात्रै त्यति बेला भनाइ हुन्छ। त्यति बेला के भनाइ हुन्छ भने एज अ चेयरम्यान म जुन प्रकारले बसेँ र मेरो एज अ एक्सपिरियन्समा आज हामीले वार्डलाई पहिल्यै डिभाइड गरेर इलेक्सन भयो, पार्षद पार्षदिकागणहरू आउनुभयो, होइन? त्यो वार्ड छ त, त्यो बिचमा त इलेक्सन भएपछि केही महिना बादमा त सेन्ससको रिपोर्ट आउँछ नि त। अनि हाम्रो त 49,403 मात्रै पपुलेसन छ, 50,000देखि माथि गएपछि त हाम्रो ग्रेड पनि बढ्छ नि त, होइन? हामी ई माथि डीमा आयौँ, तर ई र डी चाहिँ एउटा एउटै हो, होइन? तर त्यहाँदेखि डीदेखि सीमा आउनु पर्यो नगरपालिका। अब मान्छेले त देख्छ नि कि नगरपालिका दार्जिलिङले यस्तो गर्दैछ, सिलगढीले यस्तो गरेको।
दार्जिलिङ केमा आउँछ, कुन ग्रुपमा आउँछ?
बी ग्रेडमा होला सायद।
बी ग्रेडमा,
कलकत्ताले यति आउँदैछ, यस्तो गर्दा कालिम्पोङमा किन कम्ती आउँदैछ भन्ने कुरा गर्छ। तर ए हो, त्यो त हो नि त।
सिलगढी ए होला। कर्पोरेसन
त्यसले गर्दाखेरि हामीले हाम्रो नगरपालिका नगरपालिका मात्र भनेर त्यसको श्रेणी हुन्छ, एउटा ग्रेड हुन्छ क्या। अनि सी ग्रेडमा पुग्नुको निम्ति चाहिँ 50,000देखि माथि एबभको पपुलेसन हुनुपर्छ।
नो, त्यो होइन, यो के अरे बिएमए एक्टमा चाहिँ के रहेछ भनेदेखिको 25,000देखिको 75,000सम्मको चाहिँ उयो तपाईँको डी ग्रेड भइहाल्यो, डी ग्रुप भन्छ, ग्रुपमै छ, यहीँ छ, मेरोमा नोटिफिकेसन यहीँ छ। अन्त 75,000देखिको माथि है, तपाईँले 1.5 लाखसम्मको उयो माने पपुलेसन जहाँ छ त्यो चाहिँ सी भन्दो रहेछ। त अहिलेसम्म हामी दर्शकवृन्द, हामी तपाईँ 2011को सेन्सस लिएर चलिरहेको छौँ, जहाँनिर जसको जनसङ्ख्या त्यति बेलाको जनसङ्ख्या 49,431, अहिले 403 उहाँले मैले पूर्व चेयरम्यान साहबले भन्नुभयो है।
403।
र त्यतिकै आधारमा चलिरहेको छौँ, तर त्यो भएको त 15 वर्ष बितेर गइसकेको छ हो कि। अब अहिलेसम्म चाहिँ कति चाहिँ जनसङ्ख्या भयो होला, एउटा अनुमान पहिला लगाइदिनुहोस्।
होइन, अनुमान त अब हेर्नुहोस्, अब लाटा हिसाबमा पनि हेरौँ भनेदेखि 10देखि 15 हजार त मिनिमम पनि बढेको होला पपुलेसन। सो हामी 50,000देखि माथि गएपछि हामी ग्रेड सी हुन्छौँ, होइन? सी भएपछि चाहिँ के भन्छ, सी ग्रेडमा गएपछि फाइदा यस्तो हुन्छ, अब हायर फन्डिङ तपाईँको ग्रान्टहरू पाउन सक्छ, होइन?
यो डी र सीको फाइदा र बेफाइदा।
सेन्ट्रल स्टेटको धेरैवटा प्रोजेक्टहरू अझै आउन सक्छ। हाम्रोमा अमृत, दार्जिलिङमा अमृत टूको अमृत भन्ने प्रोजेक्ट एज पर the पपुलेसनले गर्दाखेरि र वार्डहरू बेसी भएकोले गर्दाखेरि उनीहरूले पहिला चरणमा पायो। हामीले 50,000 भन्दा मुनि भएको डी ग्रेडको भएकोले गर्दा सेकेन्ड फेजमा पाएको हो। यो अन्तर देखिहाल्यो नि।
देखिहाल्यो।
अनि धेरैवटा अहिले त अब डबल इन्जिनको सरकार हामी सबैको निम्ति, होइन त? अब हामीले यति बेला चाहिँ पाउने कुरामा अगाडि नबढेर चाहिँ पहिला त्यो भइहालोस्, त्यहाँदेखि हामी बढौँ भन्नेमा जानु चाहिँ ढिलो हुन्छ जस्तो लाग्छ मलाई क्या। त्यसले गर्दाखेरि अब यो जुन चाहिँ सेन्ट्रलको स्किम्सहरू पनि धेरैबाट हामी उयो भइरहेको थियो, डिप्राइभ भइरहेको थियो, अब पाउनु सक्छौँ नि त सी ग्रेडमा गयो भने, होइन? अनि सी ग्रेडमा पाउँदाखेरि अझै एउटा मजाको कुरा चाहिँ के भन्छ, हाम्रो मान्छेहरूले जतिले पनि सबैले भन्छ हाम्रो युवाहरू पलायन भए, होइन? अनि हाम्रो युवाहरूको रोजगार छैन, होइन? अन्त सबै बाहिर जान्, अन्त रोजगार अब यहाँ आउँछ भन्छ, कसरी आउँछ? How? नयाँ फ्याक्ट्री बनेको छ? छैन नि त।
केही छैन।
इन्डस्ट्रियल बनेको छ? छैन नि त। बन्यो भने पनि बादमा बन्ने होला नि त, होइन र? तर अहिले मैले नगरपालिकाको मात्रै कुरा गर्दाखेरि नगरपालिकामा पनि प्री 78 भन्छ, 1978को अगाडि गभर्मेन्टले स्याङ्सन गरेको नगरपालिकाको पोस्ट प्री 78 भन्छ। त्यो अनुसार नगरपालिकाको, कालिम्पोङ नगरपालिकाको जुन चाहिँ स्याङ्सन स्ट्रेन्थ छ स्टाफको प्याटर्नमा तपाईँको 103 मात्रै थियो।
बुझ्नुभयो?
हजुर।
त्यसमा कतिवटा पोस्टहरू क्रिएसन गर्दै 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 जाँदाखेरि चाहिँ, अलिअलि क्रिएसन गर्दाखेरि चाहिँ 143 भएको छ डी ग्रेडमा है।
हजुर।
तर वेयरएज हाम्रो यो सी ग्रेडमा पदोन्नति भयो भने
हजुर।
तपाईँ मान्नुहुन्छ, बिएम एक्टमा हेर्नुहोस्, 250वटा उयो हुन्छ, पोस्ट हुन्छ।
पोस्ट हुन्छ। म त्यत्रो है, भत्तै बढिहाल्छ, हजुर।
100जना बढिहाल्छ। अब एई इन्जिनियरिङ डिपार्टमेन्टमा एई एकैजना छ, दुईजना एई हुन्छ।
हजुर।
एसएई दुईजना मात्रै छ पर्मानेन्ट, पाँचजना हुन्छ। एकाउन्टेन्ट एकजनाले गरिरहेको छ, दुईजना हुन्छ। हेर्नुहोस्।
हजुर।
अब मजाको कुराहरू के भने हामी स्वच्छ भारतको कुरा गर्छौँ, सफाइ अभियान गर्छौँ, बिचरा सफाइ कर्मचारीलाई कति हङ्गामी परिरहेछ। प्री 78को, 1978को स्याङ्सन स्ट्रेन्थको अनुसार डी ग्रेड म्युनिसिपालिटीले पाएको क्षमता सफाइ कर्मचारी 60 जना हो। बुझ्नुभयो? 60 जना हो।
त्यहाँबाट बेसी क्षमतै छैन।
अहिले म्यान इन पोजिसन त 60 जनामा त अहिले त खोज्यो भने 42 जना मात्रै होला पर्मानेन्ट।
राइट।
अब त त्यो पोस्ट भ्याकेन्सी पनि छ, होइन?
छ।
तर सी ग्रेडदेखि डी ग्रेडमा जाने साथ नि, डी ग्रेडदेखि सीमा जान्छौँ नि, त्यहाँ जाने साथ त हाम्रो पोस्ट कति हुन्छ भन्नुहोस् न।
डीदेखि सीमा।
अब स्विपरहरूको पोस्ट बढेर तपाईँको अब धेरै अब माथि नै पुगिहाल्छ। अब कति भन्ने थियो मैले अहिले, 78 होइन?
78, हजुर।
78मा तपाईँको 60 जना थियो भने हाम्रो 110 जना जस्तो त स्विपरहरू हुन्छ।
मात्रै, उहाँहरू मात्रै हुन्छ।
उनीहरू पर्छ।
हजुर।
किनभने बेसी काम गर्ने त उनीहरू चाहियो नि त फिल्डमा।
हजुर।
त्यसले गर्दाखेरि हामीलाई यो एउटा एकदमै चाहिने कुरा भएर गएको छ है। अब यो हामीले सीदेखि डी जानुपर्ने किन भन्दाखेरि यो एकदम हामीलाई चाहिएको हो।
हजुर।
र अब यही कुराहरूलाई विशेष अब ध्यानमा राखेर पनि जुन अब अहिले डिलिमिटेसनको कुरा छ है, यो कुरालाई चाहिँ म चाहिँ भन्छु, म्युनिसिपालिटी वार्ड 23वटा होइन, सातवटा बढेर 30वटा भएको चाहिँ अझै राम्रो, जसले गर्दा सेन्टरको फन्डिङदेखि लिएर अन्य अन्य धेरैवटा चिजहरू जुन चाहिँ हामीले पाउन सक्ने कुराहरू छ, त्यो हामीले पाउन सक्छौँ।
हजुर। हाम्रो प्रमोसन हुन्थ्यो।
प्रमोसन हुन्छ, प्रमोसन हो नि, प्रमोसन हो नि।
प्रमोसन हुन्थ्यो।
प्रमोसनको निम्ति पोस्ट मात्रै पहिला छ भनेर होइन नि, पहिलाबाट हामीले आफै माथि सबै क्राइटेरिया फुलफिल गरेको छ भने भोलिको दिन प्रमोसनको जग्गा खोलिन्छ त ठ्याक्कै पाइहाल्यो नि त।
जग्गा खोलिन्छ नि। हजुर, त्यही त अघि मैले भनेको जस्तो एउटा घर चाहिँ एउटा ठाउँ हुनु पऱ्यो नि त।
त्यसले गर्दाखेरि चाहिँ पहिला हुनु चाहिँ राम्रो। हजुर।
जहान बढ्यो भनेपछि एउटा घर त आफूले बनाउनु पऱ्यो नि त, होइन?
हजुर, हजुर, हजुर।
छोरा र बुहारीको लागि अलग्गै, छोरीको लागि अलग्गै बनाउनु पऱ्यो नि त, होइन? यही त हो, हामी जसरी परिवार चलाउँछौँ। अनि यही सन्दर्भमा चाहिँ अर्को यो त तपाईँले अहिले भन्नुभयो, जति पनि माने एक्जिस्टिङ म्युनिसिपालिटीको क्षेत्रफल जो छ, यही भित्र चाहिँ तपाईँले चाहिँ वार्डहरू बढाएर 30वटा बनाउनुपर्छ भन्ने त तपाईँको विचार हो।
एडजोइनिङ एरिया पनि छ, नजाने चाहिँ नजाने। जस्तै यस्तो छ, जस्तै
अनि म भन्नु, रेफरेन्स म दिइहाल्छु तपाईँलाई कि हिजो मात्र जुन जिएनएलएफएसले जुन गरेको थियो, दोस्रो बुँदामा उनीहरूले यसलाई प्रखरताको साथमा उठाएको छ कि नगरपालिकाको जुन क्षेत्रफल छ, जुन के अरे, त्यति बेला जुन भनेको 8 पोइन्ट कति स्क्वायर किलोमिटर छ नगरपालिकाको भनेर उनीहरूको भनाइ थियो, होइन? कागज पनि मलाई देखाउँदै थियो र अहिले पनि त्यही छ, 15वटा सिट एकदम 15वटा वार्ड हुँदा पनि त्यति नै एरिया थियो, 23वटा पनि त्यति नै छ।
एरिया बढाउँ भनेको, एरिया बढाएर एडजस्टिङ एरिया जुन चाहिँ एडजोइनिङ एरिया छ, 23 हुँदा पनि त्यति नै भयो, आज बढाएको पनि त्यति नै भयो नि।
अब चाहिँ समय अब 25वटा बनाए, एरिया चाहिँ त्यति नै छ। Now एडजोइनिङ एरिया जो छ सराउन्डिङमा छ है। अब यो एउटा कुरो चाहिँ दर्शक पनि म पनि तपाईँको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। नगरपालिका है अध्यक्ष, उहाँ पूर्व अध्यक्ष है, उहाँ हुनुहुँदाखेरि यहाँ नगरपालिका क्षेत्रदेखि बाहिर गएर पनि उहाँले धेरै काम गर्नुभएको छ, जो चाहिँ पञ्चायत एरिया, रुरल एरियामा नि उहाँले काम गर्नुभएको छ। किनकि हाम्रो भौगोलिक परिस्थिति नै त्यस्तो छ, भौगोलिक एउटा व्यवस्था नै त्यही खालको छ। त्यसले गर्दाखेरि अब यहीँ तलसम्म एउटा करेसोसम्म भनौँ न, एउटा तल बलेसीसम्म नगरपालिका बलेसीको तल्लो घर चाहिँ तपाईँको खासमल हुन्छ। अब त्यो यता बलेसीको माथिल्लोपट्टिको घरमा कुनै त्यस्तो खालको एउटा नेचुरल क्यालामिटिज भयो भनेदेखिको त्यो तल्लो घरमा पनि त्यो प्रकारको एउटा त्यो त्यसले इफेक्ट गरेकै हुन्छ। अन्त नगरपालिकाले चाहिँ खालि यति मात्रै मेरो हो भनेर त अब भन्नु मिलेन, त्यो त मानवताले पनि दिँदैन। त्यस कारणले गर्दा चाहिँ बार बार हामीले देखेका छौँ, रवि प्रधानको अगुवाईमा रहेको नगरपालिकाले त्यस्ता खालको एडजोइनिङ एरिया जो चाहिँ खासमल हो, नगरपालिका क्षेत्रको होइन, र पनि त्यो जग्गामा त्यो गर्नु परेको थियो, माने त्यो त्यही प्रकारको सुख सुविधा दिनु परेको थियो।
एक्ज्याक्टली त्यो कस्तो भनेदेखि यी अब यो 15 नम्बर वार्डहरूमा, 14 नम्बर वार्डहरूमा यस्तो घरहरू छ।
त्यसले गर्दा चाहिँ एक्ज्याक्टली
यताको पल्लो घर खासमल छ, त्योदेखि अर्को उतापट्टि फेरि म्युनिसिपालिटी छ, त्यहाँदेखि तल्लोपट्टि फेरि खासमल, त्यसको छेउमा फेरि अर्कै, अब घर घर टाँसिएको हुन्छ, तर उतापट्टिको म्युनिसिपालिटी।
हजुर। हजुर। त्यस्तै प्रकारले यहीँ नै 11 नम्बर वार्डमा हेर्नु नि, त्यो लिम्बू धारा त्यहाँ छ होइन, लिम्बू धाराको एक मुनि छ।
त्यसले गर्दाखेरि हजुर
ती हाम्रो सुरेन्द्र जो हुनुहुन्छ है, केबलको हुनुहुन्छ, सुरेन्द्र जो घरसम्म उयो घरको माथिसम्म म्युनिसिपालिटी, सुरेन्द्र जो घरदेखि ओह्रालो उयो हो तपाईँको नाली एउटा नाली यो छ।
म्युनिसिपालिटी नालीदेखि मुनि चाहिँ खासमल लाग्छ।
त्यसले गर्दाखेरि यो डिलिमिटेसन भनेपछि के हो, परिसीमनलाई चाहिँ यो साँझ सिमानालाई चाहिँ ठिक गर्ने यो एउटा अवसर हो नि त। यो 28 वर्षपछि यो अवसर आएको थियो, तर काहीँ न काहीँ हामी माने चुक्दै गइरहेको छौँ। र यसको बारेमा चाहिँ तपाईँको यो क्षेत्रफल एडजोइनिङ एरियालाई नै सामेल गरेर चाहिँ अझै वार्डको सङ्ख्या अझै बढाउनु पर्छ भन्ने चाहिँ जिएनएलएफ यसको सुझाव छ।
सही कुरा हो त्यो, उहाँको सही कुरा, म्यापिङ हुनुपर्छ त्यो होइन, एरियालाई एजोनिङ एरियालाई कहाँ कहाँ चाहिँ हामीले अझै त्यसलाई हाम्रो म्युनिसिपालिटीमा गाभ्नु सक्छ भन्ने कुरालाई लाग्नुपर्छ। तर हाम्रो एउटा टार्गेट हो, हामीले यतिवटा वार्ड बनाउँदैछौँ नि त होइन, त्यो वार्ड बनाउँदैछौँ भने त्यो नजिकको अब जस्तै अब 7 नम्बर वार्डमा हाम्रो लास्ट एन्डिङ 7 नम्बर हो यतापट्टि हेऱ्यो भने, त्यहाँदेखि उताको एरिया होम्सको एरियाहरूदेखि लिएर त्यहीँनिर हाम्रो के अरे भुटान हाउसदेखि उताको एरियाहरू सबै एरियाहरू त अब खासमल परिहाल्यो नि त।
हजुर।
ती नजिकको मान्छेहरू डिप्राइभ भइरहेको छ नि त। अब उनीहरू खासमल हो कि नगरपालिका, उनीहरू आफै कन्फ्युजन छ नि त।
हजुर।
अनि वार्डलाई विभक्त गरेर यसरी दुईवटा बनाउँदाखेरि त्यो छेउको जग्गाहरूलाई चाहिँ त्यही अब वार्डमा यसरी गाभियो भने पनि वार्ड पहिलाबाट बनिएको हुन्छ र त्यसको बादमा चाहिँ क्षेत्रफललाई पनि त्यहाँ गाभ्दाखेरि चाहिँ सजिलो हुन्छ। र अब हामीले यो धेरैवटा जग्गाहरूलाई जस्तै हामी यहाँ डम्पिङ ग्राउन्ड जाँदाखेरि पनि अलैँची खोपहरू होइन, ती नजिकको एरियाहरू, त्यो एरियाहरू अब पञ्चायत परिरहेको छ होइन, अनि यता फेरि अलिकति माथि चाहिँ अब नगरपालिका छ।
राइट। एक्ज्याक्टली। पञ्चायत परिरहेको छ। हजुर। हजुर।
त्यो सबैलाई चाहिँ समावेश गरेर चाहिँ यसरी बनायो भने एकदमै राम्रो हो। किनभने जग्गा मात्रै बढे, जग्गा त्यति नै वार्ड मात्रै बढाएर पनि फाइदा केही पनि छैन।
हजुर।
जग्गालाई पनि बढाउनुपर्छ, वार्डलाई पनि अझै बढाएर जानुपर्छ। किनभनेदेखि आज जति पनि डेभलपमेन्टहरू हुनु खोज्दैछ, अलिकति स्कोप हुँदैछ भने सबै कुरा चाहिँ यति नै होला।
त हजुर।
र यही कुरामा एकदमै राम्रो कुरा, वार्ड मात्रै हामीले बढाएर 15देखि 23 भयो, त्यही एरिया त्यति नै भयो। अब 23देखि 27 भयो त 30वटा होस्, 25, 23देखि 25 हुने कुरा भयो होइन, अब भइ पनि हालेको छैन, हुनेवाला नै छ।
ए मैले 25 भयो होइन, 25 भयो अहिले। हजुर। हजुर, हुनेवाला छ।
तर के अरे 25 किन बनाउने, हामी 30वटा बनाइहालौँ होइन, 30 बनाउँ, क्षेत्रफललाई पनि गाभेर गऱ्यो भने कुनै नराम्रो कुरा त छैन
हजुर। यो 30 बनाउने चाहिँ एउटा अवसर थियो यसपालि, तर आज अन्तिम दिन छ।
छ
म चाहिँ यही भन्दैछु है, यही भन्दैछु, आज अन्तिम दिन छ, 14 दिनको टाइम दिएकै हो सरकारले, लु सल्लाह सुझाव दियो भनेर।
होइन। तर पनि यो कुरालाई जुन चाहिँ अब हेर्नुहोस्, अब तपाईँहरूको जुन चाहिँ स्तम्भ छ है, अब यो जुन चाहिँ प्रकारको प्रेस एन्ड मिडिया छ, तपाईँहरूको तर्फबाट नै यो प्रकारको प्रचार प्रसार हुन्छ, सबै कुरा सरकार समक्षदेखि लिएर आम जनतासँग पुग्ने कुरा माध्यमै तपाईँहरूको प्रेस हो।
हजुर।
त अब यो कुरामा कुनै मान्छे व्यक्ति विशेषै गएर त्यहाँ बोलेर डेपुटेसन दिनुपर्छ भन्ने कुरा होइन।
हजुर।
उहाँहरूले एउटा मन बनाएको छ त एज अ तपाईँको एज अ रिपोर्टर उहाँहरूसँग सम्पर्कमा बसेर यस्तो यस्तो कुरा पनि रहेछ, यो गर्दाखेरि अझै राम्रो हुने रहेछ, बरु यो माथि पनि हामी ध्यान दिउँ भन्यो भनेदेखि आजको भोलि फाइनल भइहाल्ने होइन नि त होइन।
हजुर।
त्यसले गर्दाखेरि उहाँहरूले त्यसलाई पनि एनालाइज गरेर उनीहरूले हेरेर उनीहरूकोमा मेसिनरी छँदैछ नि त, टेक्निकल टेक्निसियन कुन कुन एरियालाई चाहिँ हामीले गाभ्न सक्छौँ त्यो माथि उनीहरूले एडमिनिस्ट्रेटिभ हिसाबमा उहाँहरूले यो कुरालाई जायजा लिएर चाहिँ अन्तर्भुक्त गरेर नगरपालिकाको क्षेत्रफल पनि अनि वार्डहरू पनि बढायो भने सम्पूर्णलाई नै हामी सबैलाई नै राम्रो भएर जान्छ।
छँदैछ, फाइदा हुन्छ है। तर मैले हिजो डिएम म्याडमसँग मैले यही बारेमा एक्सक्लुसिभ भेटेँ, उहाँ रेकर्डिङमा उहाँ आउनु भएन, तर उहाँले भन्नुभयो होइन, मैले यही कुरा सोधेँ, 19 तारिक भोलि लास्ट हो म्याडम है, अफिसियल आवरसम्म चाहिँ अफिस उयो हो, त्यतिन्जेलसम्म जति सजेसन आउँछ त्यो कुरो हामी गभर्मेन्टमा उयो गर्छौँ, फरवर्ड गर्छौँ होइन। अब गभर्मेन्टले जे डिसिसन गर्छ त्यही गर्छ, हामी त एउटा माध्यम मात्रै हो भनेर उहाँले तपाईँले अघि भन्नुभएको जस्तै त्यो उहाँले एकदम क्लियर कट कुरा गर्नुभयो। र त्यसो भए त्यसको मतलब चाहिँ अब भोलिसम्म पनि अब एउटा जिएनएलएफ एसले मात्रै त्यो दियो होइन, अब जिएनएलएफ एसको मात्रै त कुरा त गभर्मेन्टले नसुन्ला, सायद एउटाको मात्रै कुरा नसुन्ला। अनि त्यस्तो भयो भने चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ 5 तारिक जुन नोटिफिकेसन भएको थियो त्यही नै फाइनल हुन्छ भनेर उहाँले भन्नुभयो। त्यसको मतलब हामी 25 वटामै चित्त बुझाउनु पर्ने स्थिति भयो। तपाईँले त परिकल्पना गर्नुभएको रहेछ 30 वटाको वार्डको होइन, तर 25 वटामा हामी अब यसो चित्त बुझाउनु यसैमा एडजस्ट गर्नुपर्ने परिस्थिति भयो।
हो,
यसमा चाहिँ हाम्रो काहीँ न काहीँ ल्याक छ कि छैन हाम्रो
होइन, हाम्रोमा अलिकति अब यो भुलचुक भएको छ। अब यो कुरामा हामीले फोकस गर्नु, पार्टी पक्षले नै विशेष गरी यो राजनीतिक दलहरूलाई नै उहाँले निम्ताएर भनेको कुरा हुन्छ होइन।
हजुर,
एउटा समूह बनेर जाने त राजनीतिक दलै हुन्छ नि त। इच्छा चाहना र गर्छु भन्ने त इलेक्सन हो। इलेक्सनमा विशेष गरी दिलचस्पी भएको चाहिँ इन्ट्रेस्ट भएको त राजनीतिक दलै हुनुहुन्छ नि त।
पोलिटिकल पार्टी नै हो।
तर पोलिटिकल पार्टीले चाहिँ अब मौन बसेर यो कुरामाथि कुरा नगरेपछि चाहिँ अब एउटा दुःख लाग्दो कुरा हो।
यो त
एउटा हामीले पाइसकेको हुन सक्ने कुरा गभर्मेन्टले नै इच्छा गरेको कुरामा चाहिँ हामी चुकिँदैछौँ होइन।
हजुर। अनि तपाईँलाई थाहा छ भारतको यो सङ्घीय लोकतन्त्रमा चाहिँ के हुन्छ नि,
अब वास्तवमा के भन्छ न, तिमी पनि राजनीतिक दलसँग बसेको छौ त भन्ने कुरा मलाई कसलाई कसैले भन्ला, तर म त एउटा कुनै पोर्टफोलियो होइन नि त, एउटा पार्टीसँग भर्खर एउटा परिवारमा समावेश भएको हो, बुझ्नु सदस्य हो।
त्यो एक्ज्याक्टली म त त्यो तपाईँलाई सोध्नेवाला थिएँ तपाईँलाई, एउटा सदस्य भएर।
अनि मैले एकदम मुख खोलिहाल्नु भएन नि त।
हजुर हजुर
उहाँहरूलाई सँग अब मेरो सम्पर्क पनि भएन, किनभनेदेखि उहाँहरू पनि कतिवटा काममा अहिलेको अब यस्तो फेस्टिभ मोड छ के भर्खरै 15 अगस्तमा चलिरहेको यो कुरामा उहाँहरू पनि आफ्नो आफ्नो प्रोग्राममा कतिवटा आफ्नो छ नि त प्रोग्राम सेटअप भएकोले गर्दा उहाँहरूसँग हाम्रो सम्पर्क हुन सकेन क्या।
हजुर
त्यसले गर्दाखेरि अब एउटा टाइम बरु एक्सटेन्ड गर न, किन वाइ 19 आज मात्रै हुन्छ होइन, बरु अब आउँदो अझै 2 दिनबाट शुक्रबारसम्म पनि उहाँले एक्सटेन्ड गऱ्यो भने त्यो बिचमा हाम्रो जुन पार्टीमा अहिले म छु होइन, गोर्खा जनमुक्ति मोर्चामा छु, उहाँहरूसँग यो सन्देश दिएर उहाँको टिमलाई पठाउँला नि।
हजुर हजुर,
जसले गर्दाखेरि यो कुरामाथि त एउटा हुनसक्छ नि त होइन, बुझेन भने
अच्छा अच्छा, हजुर, यो हजुर, यो सुझाव राख्ने समयलाई अलिकति बढाइदिनु हुन्छ
अनि संविधान जस्तो कुरा त एमेन्डमेन्ट हुन्छ भन्दाखेरि यो कुरामा त 2 दिन बढाएर त एक्सटेन्सन गर्दा त भयो नि त। सरकारी आदेश त होइन नि, नोटिफिकेसन निस्केको होइन नि त, 19 तारिक चाहिँ लास्ट डेट हो, त्यहाँदेखि गर्नु पाउँदैन भन्ने
हुन्छ। यो भनेपछि तपाईँको पार्टीले चाहिँ अहिले त्यो गर्नु सक्छ यो है?
सक्छ नि, यो भन्नु सक्छ नि। हामी पठाउँछौँ नि मान्छे, हामी पठाउँछौँ, हामी शुक्रबारसम्म टाइम दिनुहोस्, हामी यो डाटा दिएर हामी पठाउँछौँ नि।
हजुर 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 हजुर, त्यो चाहिँ पठाएर है। र अन्त अरू पार्टी जो छ स्टेक होल्डर त खालि तपाईँहरूको पार्टी मात्रै होइन है, तपाईँहरू मात्र होइन, अरू पनि छ जो त अहिले झन् सत्तामा भएको, डाइरेक्ट सत्तामा भएको पार्टीहरू छन्, अरू पनि घटक दलहरू छन् है, उहाँहरूलाई पनि तपाईँको सल्लाह सुझाव त के छ?
होइन, मेरो के सर, उहाँहरू सबै अब एकदम विज्ञ व्यक्तिहरू हो, उनीहरूको आफ्नो राजनीति आफ्नो आफ्नो अब टर्म्स एन्ड कन्डिसन्सहरू आफ्नो आफ्नो जुन प्रकारको अब उहाँहरूको काम गर्ने शैली हुन्छ होइन, त्यो अनुरूप उहाँहरूले आफै नै त्यो माथि त विचार विमर्श गर्छ नि।
हजुर हजुर,
मैले कसरी यसले गर्नु पर्थ्यो, उहाँले किन गरेन भन्ने त म कोही पनि होइन होइन
होइन अन्त यो यसमा चाहिँ के भन्नु तपाईँलाई लाग्दैन? यसमा त खालि गोर्खा जनमुक्ति मोर्चाले मात्रै त्यो सुझाव दिएर अथवा बीजेपीले मात्रै सुझाव दिएर या अर्कोले मात्रै छुट्टा छुट्टै नदिएर चाहिँ एउटा युनानिमसली है कालेबुङको सबैले एउटा युनानिमसली।
होइन। एउटा अब हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चा अब भारतीय जनता पार्टीको एउटा स्ट्रङ पार्टी आजको दिनमा एउटा एलायन्स पार्टी भएकोले गर्दाखेरि उहाँले राखेको कुरालाई काहीँ न काहीँ त उहाँले कन्सिडर गर्छ हेर्नुहोस् होइन।
हजुर हजुर
अब तपाईँको भनाइमा एउटा जेएनएलएफको पार्टी सुभाषवादले मात्रै गर्यो नि त भन्ने कुरा छ नि, तर पोइजन पनि कम्तीले नै काम पुऱ्याउँछ, अनि तपाईँको अमृत पनि कम्तीले नै कामले पुऱ्याउँछ।
हजुर, अमृतले हजुर हजुर,
जेनेमा उहाँले थालिनु गर्यो त्यो कुरालाई पनि यदि सरकार पक्षले राम्रोसँगले सोचेर एनालाइज गर्छ भने त्यो कुरालाई पनि उनीहरूले मान्य गरेर गर्नु सक्छ नि त होइन।
राइट
धेरै समय गरेर गरेको कुरा चाहिँ सबैसँग लिएको कुरा नै चाहिँ यो सही हुन्छ भन्ने पनि छैन।
राइट,
तर अब भोलिको दिनमा 2 दिन बढाइदियोस्, त्यसको बादमा हामी पठाइदिन्छौँ मान्छे, किन भोलि त भाषा दिवसले गर्दा हामी पनि सबैजना बिजी हुन्छौँ र पर्सि एक दिन अझै समय दियो भने भोलिसम्म हामी फोना फोन गरेर हुन्छ, कसरी बात गरेर हुन्छ, उहाँसँग हामी हाम्रो पार्टीमा बात गर्छौँ, त्यो अनुरूप हामी मान्छे पठाउँछौँ, पठाएर यो कुरालाई हामीले राखिदिन्छौँ,
हजुर, बिजी नै छ। हजुर हजुर, राइट। राखेपछि चाहिँ तपाईँको जुन सुझाव छ त्यो चाहिँ तपाईँले फेरि पेस गर्नुहुन्छ है।
पेस गरिन्छ हामी।
र मेरो भनाइ चाहिँ के भनेदेखि चाहिँ म दर्शकलाई पनि सम्बोधन गर्दै भन्छु, यदि मैले चाहिँ भन्नु चाहेको यो गोजमुमो एक्लैले गरेर पनि होइन, मलाई लाग्छ यो मेरो व्यक्तिगत विचार हो, भाजपा एक्लैले गरेर पनि होइन, गोरा मोमो एक्लैले गरेर पनि होइन, यो सामूहिक एउटा पहल हुनुपर्छ जस्तो लाग्छ। छैटौँ अनुसूचीको म तपाईँलाई एउटा सम्झना म गराउन चाहन्छु है। 2006 5 6 7 सालमा छैटौँ अनुसूचीको जब बिल आइसकेपछि है, सबै छिर्ने बेला भइसकेपछि अब जानेर होस् या अन्जानमा होस् हामीले विरोध गऱ्यौँ। अनि त्यो विरोध गर्नेमा कुनै पनि यस्तो राजनीतिक दल थिएन, गोरा मोमो बाहेक अरू जम्मैले विरोध गरेर युनानिमसली गरेर छैटौँ अनुसूचीलाई हामीले पार्लियामेन्टको स्ट्यान्डिङ कमिटीमा थन्काउन सक्षम भयौँ। सक्षम यसकारण अब हामी भयौँ, तर अब त्यो या हाम्रो सौभाग्य हो या दुर्भाग्य हो त्यो समयले बताउन जान्छ। हामी सबैले आफै आत्मआलोचना गर्न सक्छौँ। तर मैले भन्न चाहेको चाहिँ यदि एकतामा आएर युनानिमसली यदि यो जुन उयो छ है, यो खेसरा आएको छ नगरपालिकाको डिलिमिटेसनलाई लिएर यो सरकारको पक्षबाट एक पक्ष एउटा खेसरा आएको छ, यसलाई जनताको लागि पनि सोधेको छ, जनतालाई नै सोधेको थियो, 15 दिन 14 दिन टाइम दिएको थियो, तर त्यसमा हामी काहीँ न काहीँ चुक्यौँ। त्यो कारणले गर्दाखेरि चाहिँ अब अहिले पूर्व चेयरम्यान है रवि प्रधानको भनाइ छ कि यो कुरो जुन यसलाई चाहिँ हामी एक्सटेन्ड पनि गर्न सक्छौँ, त्यसको लागि रिक्वेस्ट गर्न सक्छौँ र पार्टीले उहाँको हायर अथोरिटी छ है, पार्टीको सुप्रिमोहरू छन् है, उहाँहरूसँग सरसल्लाह गरेर उहाँहरूले यसबारेमा फेरि थप एउटा तपाईँको उहाँहरूले एउटा एक्सटेन्ड गरेर त्यो पिरियडमा चाहिँ उहाँहरूले एउटा सही सुझाव जिल्ला प्रशासनलाई या भनौँ राज्य सरकारमा राख्ने पनि उहाँहरूले मन बनाउनु भएको छ। र यही कुरो यदि अन्य छुटेका जति पनि राजनीतिक पार्टीहरू छन्, स्टेक होल्डरहरू छन्, बुद्धिजीवीहरू छन् है, उहाँहरूले पनि यही कुरोलाई फलो गरेर यो गरे माने कालेबुङको वास्तवमा नगरपालिकाको वार्डहरू कतिवटा हुनुपर्ने र जुन प्रकारले वार्डको नाम नम्बरहरू जुन चेन्ज गरेको छ त्यसलाई पनि के कस्तो गर्नुपर्ने, यो एउटा सबैको एउटा एकमत बनाएर चाहिँ हामीले राज्य सरकारमा पेस गर्नु सक्यो भने सायद राज्य सरकारले त्यो कुरोलाई अवश्य सुन्छ होला भन्ने कुरो एउटा मलाई त विश्वास छ, तपाईँलाई विश्वास छ?
हुन्छ, अब किन हुँदैन र, अब हामीले राखेको जनताले नै त सरकार बनाउँछ। जनताले जागरुक भएर कुरा राखेको कुरालाई स्पष्ट रूपमा बताएर र एकदम त्यो अथेन्टिक रिपोर्ट दिएको छ भने सरकारले मान्य नहुने त कुरै आउँदैन।
राइट। यो डिलिमिटेसनको एउटा कुरो चाहिँ अहिले मैले बोल्दा बोल्दा बिर्सिहालेँ कि अघि थुप्रैले मलाई सोध्दै थियो है, ठिकै छ 12 नम्बर वार्ड बाहेक अरू जम्मै वार्डहरूको नम्बर चेन्ज गरेको छ अघि, 1 नम्बरलाई 13 नम्बरतिर पुऱ्याएको, 14 नम्बरलाई कता पुऱ्याएको है।
मेरो पोइन्ट अफ भ्यूमा यो कन्फ्युजन छ मान्छेहरूलाई होइन। मेरो पोइन्ट अफ भ्यूमा 1 नम्बरदेखि जुन 23 नम्बरसम्म छँदैछ, त 7लाई दुईटा बनाएर 19लाई दुईटा वार्डलाई मात्रै बनाउँछ भने पनि जुन चाहिँ दुईटा वार्ड एक्स्ट्रा बनिँदैछ नि तिनीहरूलाई चाहिँ 23 र 24 बनाइदियो
हजुर, माने 24 र 25, कन्फ्युज यो गऱ्यो भने नि राम्रो
24 र 25 बनाइदियो सकिहाल्यो नि, कन्फ्युज हुँदैन नि त। अब यो गर्दाखेरि चाहिँ अब यताको उता उताको यता गर्दाखेरि सबै कन्फ्युजन। अब यसले के हुन्छ भने एड्रेसमा प्रब्लम, भोटर कार्डमा प्रब्लम, आधार कार्डमा प्रब्लम, भोलिको दिनमा पासपोर्टमा पनि वार्ड नम्बर नमिल्ला, रिन्यू गर्नु जाँदाखेरि वार्ड नम्बर अर्कै छ, अन्त सबै चेन्ज गर्नुपर्छ क्या। त्यसले गर्दाखेरि
चिठी आयो भने चिठी जाँदा पनि सायद प्रब्लम हजुर।
वार्ड नम्बर चेन्ज हुन्छ। त्यसले गर्दाखेरि आफैले पनि हामीले पनि अहिलेसम्म 10 नम्बरमा थिएँ, अब भोलिको दिनमा गएर म फेरि 9 नम्बर हुँदैछु होइन।
हजुर, हजुर,
कतिवटा सरकारी कागजहरूमा होइन धेरैवटा कुरामा हामीलाई असुविधा पनि हुन्छ। उरू त्यो 1देखि 23सम्म छँदैछ, 7 र 19 मात्रै दुई दुईवटा वार्ड हुँदैछ भने जुन जुन वार्ड दुईवटा निस्किन्छ त्यसलाई 24 र 25 बनाइदिनु
छँदैछ, होइन, त्यो त एकदम अन्डरस्टुड भइगयो नि त।
हजुर।
अघि र अरू अन्त्यमा केही भन्नु चाहनुहुन्छ यो डिलिमिटेसन लिएर अन्त्यमा पब्लिकलाई विशेष गरी?
पब्लिकलाई भन्दाखेरि पनि अब हामी चाहिँ भन्न चाहन्छु, जुन डिएम महोदयले जुन प्रकारको एडमिनिस्ट्रेटिभ हिसाबले जुन एउटा यो अध्यादेश निकाल्नु भयो होइन, जुन प्रकारको यसरी दुईवटा वार्ड 7 र 19लाई विशेष टार्गेट गरेर उहाँहरूले यसलाई दुई दुईवटा बढाउने उहाँहरूको योजना भयो, सोच बनाउनु भयो, राम्रो हो, स्वागत योग्य छ। र सम्पूर्णले पनि जनता जनार्दनले पनि यो कुरामा विशेष हामीले भुक्तभोगी जनताहरू हो, त्यसले गर्दाखेरि हामीले आफैले कति दुःख भोग्दैछौँ, बरु समाजबाट हुन्छ गाउँबाट हुन्छ, उहाँहरूले पनि मैले भनेको जस्तै किन 23 30वटा वार्ड होस् र जुन जुन वार्ड भनेको छु त्यो वार्डमा जुन जुन ठुलो छ, हामीलाई साँच्चै नै यहाँनिर सरकारी सहुलियतदेखि लिएर धेरैवटा कुरामा हामीलाई असुविधा भइरहेको छ। बरु वार्डलाई यसरी छुट्याएर ससानो बनायो भने सबै कुरामा भोलि के अरे चुनाव भएर चयन भएको जति पनि अब जान्छन् पार्षद पार्षद, उहाँहरूलाई पनि काम गर्नु सजिलो, भेट्नु पनि सजिलो होइन, र काम पनि सजिलो हुन्छ। र यही म भन्न चाहन्छु, गाउँ समाज पनि अगाडि आएर यदि डिएम महोदयले उहाँले एउटा कन्सिडरेसन गरेर शुक्रबारसम्म टाइम दियो भने त्यो तपाईँहरूले पनि गएर यसरी उहाँलाई एउटा पत्रचार गरेर सम्झने काम गर्यो भने सम्पूर्णको निम्ति चाहिँ लाभ हुन्छ।
यो चाहिँ खालि एकजनाले मात्रै होइन, सबैले गरेको राम्रो हो कि। एउटा कुरा अन्त्यमा एउटा मैले छुटिहालेको छु कि यो आर्थिक आवन्टन चाहिँ कस्तो प्रकारले हुन्छ? अघि तपाईँसँग म अफ the record बातचित गर्दाखेरि जस्तै अब भारत सरकारबाट आउने कुनै बजेट छ होइन, केन्द्रीय बजेट हुन्छ, पश्चिम बङ्गाललाई पनि त्यति नै, सिक्किमलाई पनि त्यति नै, सिक्किमलाई त पर्याप्त हुन्छ, पश्चिम बङ्गाललाई त कम्ती हुन्छ। सोही परी यता म्युनिसिपालिटी पनि आएको बजेट जति पनि वार्डहरू छ, वार्डमा कस्तो प्रकारले
अब यस्तो हो नि, अब एज हेर्नुहोस्, अब कोही पनि भोलिको दिनमा त्यहाँ चेयरम्यानको आसन ग्रहण गर्नुहुन्छ, अनि अरू त 23 जना अब 25 जना जतिजना पनि वार्ड बनियो, चेयरम्यान त एकजना हुन्छ। अनि बजेट होस् या त कुनै पनि स्किम होस् होइन, से घरकै स्किम पनि नयाँ आयो अरे, र त्यो घरको स्किमलाई चाहिँ तपाईँलाई सबैलाई डिभाइड गर्नु पर्यो अरे। त 25वटा वार्ड बन्नेको छ अरे, 25वटा वार्डलाई चाहिँ 5-5वटा घरै भयो अरे, सबैलाई नै एउटा समान्तर हिसाबमा एकदम कसैलाई आँखा के अरे काखा पाखा नगरिकन हामीले अब चेयरम्यान जो पनि हुन्छ उहाँले 5-5वटा घरको नाम ल्याऊ भन्यो अरे होइन।
इक्वल्ली
तर 3 नम्बर वार्डमा त बुथ एउटै मात्रै छ नि त, हो। वेयर 7 नम्बर 16 नम्बरमा त तिनवटा चारवटा बुथहरू भएकोहरू, पपुलेसन पनि बेसी, घरको रिक्वायरमेन्ट बेसी।
माने त्यहाँ जान बेसी, परिवार बेसी भनौँ।
अनि त्यहाँको जो पनि भोलिको दिनमा चयन भएको पार्षद पार्षदिका हुन्छ अथवा गाउँ डिप्राइभ हुन्छ नि त, होइन?
हजुर
त्यसले गर्दा ठुलो जग्गाले पनि 5वटा पाउने, सानोले पनि 5वटा पाउँदाखेरि चाहिँ अन्याय हुन्छ क्या कहीँ न कहीँ।
हजुर।
त्यसले गर्दा मेरो भनाइ थिएँ, मैले मेरो एक्सपिरियन्स देखेको हो, भएको हो।
यो त तपाईँले अब भोग्दै आउनुभएको। हजुर हजुर।
त्यसले गर्दाखेरि बरु यो ठुलो वार्डलाई छुट्याएर गरिदियो भने सबैलाई एउटा इक्वल कुनै पनि प्रोजेक्ट हुन्छ, जे पनि हुन्छ, त्यो एउटा सजिलोसँगले चाहिँ उहाँहरूले पनि उपभोग गर्नु पाउँछ।
इक्वल हुन्छ है। राइट। दर्शकवृन्द, तपाईँलाई के अरे यो जुन आज चर्चा गऱ्यौँ पूर्व चेयरम्यान चेयरपर्सन श्री रवि प्रधानसित, मैले अस्तिदेखि नै यही कुरो म भन्नु चाहँदै थिएँ एउटा, र पनि अहिले समय बितिहालेको छैन। यद्यपि डिएमले आज 19 तारिकसम्मको निम्ति अन्तिम समय दिएको थिए सल्लाह सुझाव राख्नको निम्ति, तर पनि यसलाई हामी बढावा गर्न सक्छौँ, रिक्वेस्ट गर्न सक्छौँ, सबैले रिक्वेस्ट गरेर हामीलाई अलिकति समय दिया जाओस् भनेर हामीले रिक्वेस्ट गर्न सक्छौँ, ताकि त्यो समयमा केवल गोर्खा जनमुक्ति मोर्चा या रवि प्रधान या रतन गुरुङ मात्र होइन, या एक दुईजना माने अर्को मात्र होइन, युनानिमसले कालेबुङका जति पनि स्टेक होल्डरहरू छन्, जति पनि कालेबुङ नगरपालिका क्षेत्रमा बसोबास गर्छन् मानिसहरू, बुद्धिजीवीहरू र खास गरी विशेष राजनैतिक पार्टीहरू जो जनताको जिम्मा लिएर राजनीति गरिरहेका छन्, उहाँहरू एक मुष्टमा आएर यो कजमा पहिला चाहिँ आफ्नो घर ठिक गरौँ, कमसेकम आगामी 25 वर्षको लागि हाम्रो आफ्नो ठिक गरौँ, कोठाहरू सब ठिक गरौँ, त्यो कोठामा को बस्ने, को है, त्यो कोलाई कता राख्ने है, को कहाँ बस्ने, ठुलो ओछ्यानमा बस्ने, सानो ओछ्यानमा बस्ने है, यो कुरो चाहिँ चुनावको कुरा हो। त्यो चुनाव आउँछ अब निकट भविष्यमा है, नोभेम्बर डिसेम्बरमा उहाँले आकलन लाउनु भयो, रविज्यूले है, त्यो लाउनु भयो, त्यो त्यति बेलाको कुरो हो। तर अहिले चाहिँ हामीले घर बनाउने समय हो, या भनौँ नगरपालिकाको आसनहरूलाई चाहिँ ठिक गर्ने कुरा हो। उहाँको अपेक्षा छ चेयरम्यान साहबको है, पूर्व 30वटा चाहिँ मिनिमम पनि हुनुपर्छ भन्ने उहाँको आकलन छ।
30वटा।
अझै त्योभन्दा बढी एडजोइनिङ एरियाहरूलाई पनि लिएर यदि अझै बढाउन सके अझै राम्रो, वेल एन्ड गुड हो। यसको निम्ति चाहिँ काहीँ न काहीँ गोर्खा च्यानलको पनि यही अपिल छ, सम्पूर्ण राजनीतिक पार्टीहरू, स्टेक होल्डरहरू यो अलिकति समय मागेर, डिएमलाई अलिकति समय मागेर त्यो समयमा चाहिँ फुटबल खेल्दा नै हामी हुन्छ नि है, एडिसनल टाइम हुन्छ नि, माग्छ नि, हुन्छ नि होइन, त्यस्तो एडिसनल टाइममा चाहिँ एक मत भएर एउटा युनानिमस एउटा प्रस्ताव राखौँ कि हाम्रो नगरपालिका आगामी 25 वर्षसम्मको निम्ति कस्तो बनाउने, त्यसबारेमा हाम्रो प्रस्ताव र सुझाव सरकारलाई राखौँ र राखेको खण्डमा यो डबल इन्जिन पनि होइन, यो ट्रिपल इन्जिनको सरकारले काहीँ न काहीँ त्यस कुरालाई मानिलिँदछ भन्ने कुरोमा काहीँ न काहीँ हामी विश्वास गर्न सक्छौँ। नमस्ते।